त गाई जात्रा भन्ने बित्तिकै हामी हास्य व्यङ्ग्य सम्झिन्छौँ, त्यहाँ हास्य रस हुन्छ, व्यङ्ग्य हुन्छ भन्ने सम्झिन्छौँ। गाई जात्रा सामान्यतया जनै पूर्णिमाको भोलिपल्ट मनाइन्छ। तिथिको कुराकानी गर्ने भने भाद्र कृष्ण प्रतिपदाको दिन गाई जात्रा मनाइन्छ। तर नेपाली राजनीतिक दलहरूको काम गराई हेर्ने भने राजनीतिमा 365 दिन नै गाई जात्रा छ भनेर भन्न सकिन्छ। दर्शक महानुभावहरू, आजको भिडियोमा हामी गाई जात्रा के हो, यसको ऐतिहासिक पृष्ठभूमि के छ भन्ने विषयमा चर्चा गर्दैछौँ। यो काठमाडौँ उपत्यकामा विशेष रूपमा मनाइने चाड हो, तर यो दिन नेपाल अधिराज्यभरि पनि र जहाँ जहाँ नेपाली छन् त्यहाँ रमाइलो गरेर मनाउने गरिन्छ। गाई जात्रालाई स्यापारु पनि भनिन्छ। मृतकको आत्माको चिरशान्तिको कामना गर्दै यो पर्व मनाइन्छ। तर यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ। के हो त त्यो ऐतिहासिक पृष्ठभूमि, अब चर्चा गरौँ। गाई जात्राको आरम्भ विक्रम सम्वत 1641 देखि 1664 को बीचमा भएको मानिन्छ। यो समयमा नेपालमा प्रताप मल्ल राजा थिए। प्रताप मल्लको नाबालक छोराको निधन हुन्छ। रानी गम्भीर शोकमा पर्छिन्। उनले मृत्युको शोकमा आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्छिन्, अर्थात् भनौँ मृत्युको शोकबाट उनी बाहिर सामान्य अवस्थामा आउन सक्दिनन्। रानीको मनोबल उचाल्नका लागि राजा प्रताप मल्लले एउटा अनौठो योजना गर्छन्। उनले गाईसँग जात्रा निकाल्नका लागि नागरिकलाई आह्वान पनि गर्छन् र त्यति बेलैदेखि गाई जात्राको प्रारम्भ भएको मानिन्छ। यो जात्रा काठमाडौँको दरबार स्क्वायरमा आयोजना गरियो। गाई जात्राले मृत्युको शोकलाई एउटा सामूहिक अनुभवको रूपमा हेर्न सिकायो, अर्थात् अरूको घरमा पनि मानिसहरूको मृत्यु हुँदो रहेछ भनेर सिकायो। यो कसरी पनि भने गाई जात्रा निकाल्दाखेरि त्यस वर्ष मान्छेको मृत्यु भएको छ भने उक्त घरबाट गाई निकाल्नु पर्थ्यो। यसले पनि यो शोक आफूलाई मात्र परेको होइन रहेछ, धेरैजनालाई यो शोक परेको रहेछ भनेर रानीले सम्झिन् र उनी सामान्य जीवनमा फर्किन् भन्ने भनाइ छ। र त्यही दिनदेखि गाई जात्राको परम्परा सुरु भएको पनि इतिहासकारहरू भन्छन्। यसको धार्मिक र सामाजिक महत्व पनि छ। हिन्दू धर्ममा गाईलाई पूजनीय मानिन्छ। त्यस दिन गाईको पूजा गरेर मृत्युका देवता यमराजलाई अर्चना गर्ने परम्परा छ। यदि गाई उपलब्ध छैन भने कुमार केटोलाई गाईको रूपमा सजाएर जात्रामा ल्याइन्छ। जात्रामा विभिन्न रंगीचंगी पोसाक लगाएका व्यक्तिहरू बाजा गाजा र ध्वजा पताका सहित सहभागी हुन्छन्। यो पर्वमा समाजका धनी र गरिबका बीचमा भेदभावलाई व्यङ्ग्यात्मक ढंगले प्रस्तुत गर्न मद्दत गर्छ। गाई जात्राको दिन कलाकारहरूले विभिन्न प्रकारका व्यङ्ग्य र ठट्टा प्रस्तुत गरेर दर्शक हँसाउँछन्। समसामयिक घटनाहरूलाई हास्यको माध्यमबाट यो पर्वमा कलाकारहरूले जनता समक्ष पुर्याउँदछन्। अब गाई जात्राको आधुनिक युगको बारेमा थोरै चर्चा गरौँ। गाई जात्रा अघि हामीले भने जस्तो मात्रै पनि छैन। गाई जात्रा मनाउने तरिकासँगै गाई जात्रा मनाउने दायरा पनि बढेको छ। आजको दिन गाई जात्रा केवल काठमाडौँमा मात्रै मनाइँदैन। यो पर्व देशका विभिन्न भागहरूमा मनाइन्छ। यो अवधिमा गाई जात्रा 10 देखि 15 दिनसम्म चल्न सक्छ। यो दौरान टिभी, रेडियो र पत्रिकाहरू समेत गाई जात्रामय बन्दछन्। हास्य व्यङ्ग्यले मान्छेलाई स्वस्थ राख्न पनि मद्दत गर्छ। हास्य व्यङ्ग्यले समाजलाई स्वस्थ राख्न पनि मद्दत गर्छ। हास्य व्यङ्ग्यले देशलाई स्वस्थ राख्न मद्दत गर्छ। यसकारण हाँसौँ र भद्र व्यङ्ग्य प्रस्तुत गरौँ।